नेपालगञ्जमा आयोजित दोस्रो नेपालगञ्ज स्विमिङ च्याम्पियनसिप 2025मा एक सानी सहभागीले सबैको ध्यान तान्नुभयो। उहाँ हुनुहुन्छ काठमाडौँकी 7 वर्षीय जियाना महर्जन। एक वर्षदेखि स्विमिङ सिकिरहनुभएकी जियानाले अब प्रतियोगितामा गोल्ड मेडल जितेर आफ्नो उमेरभन्दा ठूला खेलाडीलाई चुनौती दिनुभएको छ।
धेरै राम्रो लागिरह।
स्विमिङ सिक्न कतिको गाह्रो छ? गाह्रो छ कि छैन?
त्यति त गाह्रो छैन,
नेपालगञ्ज आएर कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
जियाना अहिले कक्षा 3 मा पढ्नुहुन्छ। उहाँकी दिदी राइजा अवाले पनि राष्ट्रिय स्विमर हुनुहुन्छ। जियानाको जितले अहिले परिवार खुसी छ। जियानाकी आमा सरिता अवाले।
एकदम प्राउड अब हुन्छ नि, आफ्नो बच्चाले गरेको उसले मेहनतमा पाएकोमा धेरै नै प्राउड छु। बच्चा उसको माथि चाहिँ धेरै ह्याप्पी छु होइन। फर्स्टमा चाहिँ अब उसको दिदी पनि हुनुहुन्थ्यो स्विमिङमा चाहिँ, त्यहाँबाट चाहिँ दिदीको देखेर पनि उसलाई चाहिँ स्विमिङ गर्ने ऊ भयो फर्स्टमा। अनि पछिदेखि चाहिँ आफू पनि गर्छु भन्ने चाहिँ उसमा ऊ भयो। अब उसको इन्ट्रेस्ट सोद्धाखेरि भयो नगर सानो छ भन्दाखेरि होइन म खेल्छु नै भन्नुहुन्छ क्या। अहिले सानो छ अहिले कि नगर्ने कि भन्ने जस्तो पनि कुरा गर्दा होइन म जान्छु नै भन्छ। त्यति चाहिँ ऊ भएको चाहिँ स्विमिङको उसमा चाहिँ नाइ चाहिँ भनेन।
स्विमिङ कोच रत्न महर्जन, जसले 18 वर्षदेखि देशभरका स्विमरलाई प्रशिक्षण दिँदै आउनु भएको छ, जियानाको प्रदर्शनपछि उहाँ भन्नुहुन्छ,
अहिले रेफी पनि गर्दैछु। अनि यो ज्याना महर्जन भन्ने चाहिँ दुईवटा इभेन्टमै त्यो फर्स्ट भएछ। अनि मेरो केटाहरू अर्को बोइजमा पनि राजबिन जिरेल भन्ने दुईवटामै फर्स्ट भएछ। उहाँहरू एक्चुअली अनेस्टली भन्नुपर्दाखेरि धेरै मेहनती छ, हार्डवर्क छ। कोचले भनेको सबै चिज उनीहरूले जहिले पनि फलो गर्छ र उसको मेहनतले नै आज ऊ गोल्ड मेडलिस्ट भएको। ज्यादा एकदमै जुनियर हो एज अ होइन, ऊ अन्डर 8को लागि होइन। अहिले जम्मा टोटल ट्रेनिङ भएको उसको 1 वर्ष भयो होइन। र as well as performance well very good होइन। अनि ऊ मेहनती छ, that's why त्यसको रिजल्ट राम्रो भएको हो।
महर्जन अहिले सगरमाथा स्विमिङ क्लबका संरक्षक पनि हुनुहुन्छ। उहाँका अनुसार नेपालमा स्विमिङ अहिले युरोपियन स्तरमा पुग्दैछ, तर प्रशिक्षक, थेरापिस्ट र व्यवस्थापकको समन्वय नहुँदा अझै चुनौती पनि छ।
हाम्रो स्विमिङमा होइन जहिले पनि के हुन्छ भने खेलाडीहरूको प्यारेन्ट्सको ओलम्पिकसम्म खेलाउने भन्ने, ओलम्पिकमा पार्टिसिपेट गर्ने, अनि जस्तै गौरिका सिंहले गर्नुभयो होइन, अनि एलेक्जेन्डर शाहले जसरी गर्नुभएछ, पहिला पहिलाको त्यो खेलाडीहरूले पनि धेरै गर्नुभएछ। अहिले हाल उहाँहरूले सकेर अहिले न्यू खेलाडीहरू जस्तै आउँछ। अब हामीले मेडल लिने भनेको सम्भावना त त्यही हो। अनि टाइमिङमा अहिले हाम्रो युरोपियन स्ट्यान्डर्डमा पुगिसकेको छ। अब हामी एज अ नेसनल कोच हिसाबले मेहनत पनि गरिरहेको छु। त्यहाँसम्म अहिले हामीले केही इक्विपमेन्ट या केही कमीले गर्दा सायद अझै त्यहाँसम्म पुग्न नसकेको हुनसक्छ, तर हाम्रो प्रयास जारी नै छ।
जियानाले एक वर्षको छोटो समयमै देखाएको प्रदर्शनले सन्देश दिएको छ, स्वस्थ जीवनशैली र आत्मविश्वास सानै उमेरदेखि खेल र अनुशासनबाट सुरु हुन्छ।
स्विमिङ चाहिँ सानो उमेरदेखि नै सिकाउनुपर्छ जस्तो लाग्छ क्या। हामी अब भन्छौँ नि सानो छ खेल्न सक्दैन पानी ऊ हुन्छ भनेर, तर हामीले अहिले देखेको छोरीले गरेको अनुसार चाहिँ बच्चाहरूलाई चाहिँ स्विमिङ चाहिँ सिकाउनै पर्छ जस्तो लाग्छ क्या। उनीहरूको अब स्विमिङ गरेर चाहिँ उनीहरूको अब हेल्दी ह्याबिटहरू होइन, खानेकुरामा पनि यो खानु हुन्छ यो खाना त्यो पनि हुन्छ, त्यो लिएर अनि फिजिकल एक्सर्साइजहरू पनि धेरै गर्छ क्या। अब उनीहरूको यो स्विमिङ गर्नुभन्दा अगाडि 1 आवर जति या हाफ एन आवर जति त्यो स्विमिङको लागि चाहिँ उनीहरूको वार्मअप भनेर गराउनुहुन्छ। त्यस।
नेपालगञ्जको स्विमिङ पुलमा देखिएको जियानाको आत्मविश्वासले खेल क्षेत्रका धेरै अभिभावकलाई सन्देश दिएको छ, सानै उमेरदेखि पौडी खेल सिकाऊ, स्वस्थ र फिजिकल्ली फिट पुस्ता बनाऊ।